हामी यो सब यो खास गरिकन इकोनोमीको सबभन्दा ठुलो ड्राइभर हो भनेर पनि भन्छौँ र नागरिक र लोकतान्त्रिक चेतनाको एउटा ठुलो आधार हो भनेर भन्छौँ। हाम्रो आफ्नो समुन्नत नेपालको मैले डकुमेन्टमा राखेको कुराहरू गरेको। यो शिक्षा यस्तो हो भनिसकेपछि त्यसको निम्ति सबभन्दा ठुलो एजेन्ट को हो भनेर भन्दै भन्छौँ भने हामी शिक्षक हो भनेर भन्छौँ। भनिसकेपछि नेपाली काङ्ग्रेस पार्टीले आज म यसमा धेरै जान्न, खालि जस्तो लेभरेज के हो भन्दै गर्दाखेरि हामीसँग हजारौँको सङ्ख्यामा शिक्षक साथीहरू हुनुहुन्छ जसले समुन्नत नेपाल ल्याउनका निम्ति चाहिँ आफ्नो ठाउँबाट काम गर्न सक्नुहुन्छ। मैले आजको दिनमा नेपाली कङ्ग्रेस सभापति भएर शिक्षक सङ्घमा आबद्ध हुनु शिक्षकलाई गर्ने आग्रह वा दिने मेसेज भनेको के हो भने तपाईँले शिक्षकको भूमिका ठिक ढङ्गले विद्यालयमा निर्वाह गरिदिनु भयो, एक्सपेक्टेड जे कुराहरू हो, अझ त्योभन्दा पनि अझै बढी कम्फोर्ट जोनभन्दा पनि बाहिर निस्किएर अझै बढी गरिदिनु भयो भने त्योभन्दा ठुलो नेपाली काङ्ग्रेसलाई लगाउने गुणहरू के पनि हुँदैन। आजको दिनमा सायद हामीले त्यहाँ अरू थप हाम्रो पार्टनरसिपको कुराहरू लेभरेज खोज्ने कुरा त्यहाँ एउटा गर्नुपर्छ होला। दोस्रो, हामीसँग नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेससँग जोडिएको विद्यार्थीहरूको सङ्गठन हो। नेपाली कङ्ग्रेसले चाहिँ सायद चाहिँ यहाँ हामीले चाहिँ के गर्नुपर्ने होला एज अ पार्टी, हाम्रो पालिकाले आफ्नो काम गर्छ, विद्यार्थीले आफ्नो काम गर्छ, शिक्षकले आफ्नो काम गर्नुहुन्छ। हामीले यहाँ चाहिँ एजुकेसनको पर्पस सायद अब खोज्नुपर्छ होला। एजुकेसन के को लागि भन्ने कुरा त्यो एकदम किनकि त्यो राजनीतिक दलले छलफल नगरेको कसले छलफल गर्ने हो त? किनकि सर विद्या सरले जहिले पनि भन्नुहुन्थ्यो एउटा कुरा याद गर्नुपर्छ कि शिक्षामा राजनीति भयो, शिक्षामा राजनीति भयो भनेर भन्छौँ, शिक्षामा राजनीति भएन भन्छौँ, शिक्षामा दलीयकरण भयो। हामीले के चाहियो भने व्यवस्थापन समिति पनि आफ्नै मान्छे चाहियो, प्रधान अध्यापक पनि आफ्नै मान्छे चाहियो। हामीले यसो गाउँतिर गएर कुराकानी गर्न गयो भने पनि फलानु विद्यालयमा के छ अवस्था भन्दैन, त्यसको प्रधान अध्यापक त हाम्रै मान्छे हो, त्यसको शिक्षक त त्यो हाम्रो मान्छे भन्ने ठाउँबाट बाहिर निस्कनु पर्यो। त्यो राजनीति होइन, त्यो दलीयकरण हो। त्यो शिक्षामा दलीयकरणले सबभन्दा ठुलो समस्या लिएर आएको, दलीयकरण बाहिर निस्कनु पर्यो। But education is a political issue. Nepali Congress पार्टीको चाहिँ एजुकेसनको पर्पज के हो? अघि नै तपाईँले सोध्नुभयो, आजको दिनमा चाहिँ एजुकेसन हामीले समुन्नत नेपाल भनेर यत्रो ठुलो हाम्रो सपना राखेका छौँ। हाम्रो एजुकेसनले त्यो समुन्नत नेपालतर्फ लिएर जाने कुरामा कहाँनिर चाहिँ त्यसले कन्ट्रिब्युट गर्छ वा एजुकेसन माइनस भयो भने चाहिँ के कुरा लुज गर्छ, त्यो पर्पसको छलफल चाहिँ यहाँ गर्नुपर्छ। As a Nepali Congress as a party आज हामीले सुरु गऱ्यौँ, यसलाई हामी निरन्तरता दिन्छौँ, यहाँ गर्नुपर्छ।